यसो भन्न चाहन्छु कि यदि यो पीडितहरूलाई न्याय दिएर उठाउनु भएन भने शोभा पाठकले 77 जिल्लाको चाहिँ पीडितहरूलाई आह्वान गरेर यही माइतीघर मण्डलामा हामी पीडित सम्मेलन गर्छौँ। त्यसपछि यो सरकारले कसरी थेग्छ र कसरी न्याय दिन्छ र यो कसरी कानुन संशोधन गर्छ हामी त्यति बेला हेर्नेछौँ। गएको ठाउँमा मुद्दा टुङ्गिने भन्ने हुँदैन। मुद्दा उच्च अदालतबाट चाहिँ सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। मेरो मुद्दा अदालतमा विचाराधीन छ। एउटा मुद्दा भने दुईटा मुद्दा परिसरमै छ, विचाराधीनमै छ। त्यो अब सरकारले के गर्छ भन्ने कुरा हेर्न बाँकी छ। किन भन्दा मैले यहाँ अनसन बसेको बेलामा उच्च अदालतमा थियो, बल्ल फैसला आयो, सुदनजीले राजीनामा दिनुभयो, मैले अनसन तोडेँ। त्यस पछाडि गृह मन्त्रालयमा कोही पनि भएन। जसले एक्सन लिन सक्छ त्यो व्यक्तिले मात्रै थेग्न सक्छ क्या। म 3 वर्षदेखि यो सडकमा लड्दै आएको हो, म अझै पनि कुर्न तयार छु, तर न्याय चाहिँ चाहिन्छ। ईश्वरी बहिनीलाई जस्तै मारेपछि ती बहिनीलाई न्याय दिने हो, शोभा पाठकलाई न्याय दिने हो त यो सरकारले? हामी यो सरकारलाई प्रश्न गर्न चाहन्छौँ। मैले तत्काल प्रहरीलाई समन्वय गरेर बचाएँ ती बहिनीलाई। मलाई पनि फोन गरेर तँलाई पनि मार्छु भन्दै थियो क्या। यो प्रोत्साहन चाहिँ कसले दिएको? अनि हामी पटक पटक यिनीहरूलाई मृत्युदण्ड देऊ, मृत्युदण्ड देऊ, यिनीहरूलाई चाहिँ यो फाँसी देऊ भनेर हामी मागिरहने, सडकमा बसिरहने, सरकारले हामीलाई दमन गरिरहने हो। अनि हजारौँ महिलाहरू मर्नुपर्ने हो, महिला भएकै कारणले पीडित हुनुपर्ने हो। आउनुभयो सुदनजी, 2-3 पटक आउनुभयो, यहाँ साथीहरू जानुभएको छ। मैले आफैले पनि समन्वय गरेको छु। एउटा रेबिका बहिनी यहाँ खुट्टा टेक्न नसक्ने अवस्थामा छ, बच्चा 8 महिनामा 8 वर्षको बच्चा होइन, एउटा पढ्दै गरेको बच्चाको भविष्य कहाँनिर होला, उनको भविष्य कहाँ छ केही थाहा छैन। यिनलाई पनि समन्वय गरेर उठाउँ, मैले सरकारसँग पनि आह्वान गरिरहेको छु। धेरै ठुलो ठुलो माग केही पनि छैन क्या। गरिदेऊ बाबा भने हो, अरू के भने हो त? एउटा मान्छेलाई पक्राउ गरेर अनुसन्धान गर, न्यायालयले तिमी ठिक छौ भनेर छोडेछ भने हामी न्यायालयमा लडौँला, होइन भनेछ भने पूर्व पक्ष गएर कारागारमा बस्ला। के ठुलो माग गरे हो हामीले? अपराध गरेलाई अपराधीलाई थुनिदेऊ भनेको। अनि यति पनि गर्न सक्दैन भने सरकारले, यो सरकार चाहिँ अब भनिहाल्ने पहिलाको सरकार भन्दा पनि अझै अब त्यो शब्द म बोलिनँ, हेलिकप्टरको टोरीसम्म पनि पाउँदैन।
ठिक छ, तपाईँले केही दिन अगाडि हर्क साम्पाङको विरोध गर्नुभएको थिएन?
हर्क साम्पाङको विरोध गरे होइन, हर्कजी जस्तो चाहिन्छ भनेको। हर्क साम्पाङलाई मैले एउटा चुनौती गरेको के भन्दा साँच्चीकै जनताको मुद्दा बटुलेर त्यो सदनमा बोल्न गएको भए आजसम्म हर्क साम्पाङ कहाँ छन्, कुन दुलामा छन्, मलाई देखाइदिनुहोस्।
मलाई ठेले नि त यताबाट।
यदि होइन हामीसँग फोटो खिचेर भाइरल हुन आएको हो भने किन आएको? जसले आफ्नो एउटा लगाएको शरीरको कपडाको चेन लाउन सक्दैन, जसले कानुनको नियमको पालना गर्दैन, एउटा हातले मोबाइल चलाएर के अरे स्कुटर चलाएर भ्लग बनाएर हाल्छ, अनि त्यस्तो सांसदबाट हामीले एक्सपेक्टेसन के गर्छौँ?
र देशलाई माया गर्ने मान्छे हो भनिरहेका छन् हर्क साम्पाङ, त्यसकारण गाली खानु परिरहेको छु भन्छन्।
सुन सुन, हो ठिक छ, देशलाई माया गर्ने हो भने देशका जनतालाई चाहिँ माया गर्नु पर्यो नि त, अनि होला भनिन्छ होला नि त।
ओके, यति बेला धेरैजना पीडितहरूले चाहिँ माइती घरको माइती भएर शोभा पाठकलाई भन्न थालिसके, के भन्नुहुन्छ?
यस्तो छ, उहाँहरूले माइती भन्दा पनि अब उहाँहरूको आवाज चाहिँ मैले मिडिया मार्फत सरकारसम्म पुग्ने गरी बोलेको कारणले उहाँहरूले भन्नुभएको हो, त्यति स्वाभाविकै हो। किन भन्दा मेरो मुद्दा भन्दा पनि यहाँ बस्ने माइतीघरको पीडितहरूको मुद्दा चाहिँ मैले मेजर रूपमा लिएको छु। हिजो पनि मैले भन्दै आएको थिएँ, शोभा पाठक एकजनाको मात्रै मुद्दा होइन, यो चाहिँ आम आधा आकाश ढाक्ने नारीहरूको मुद्दा थियो र पीडितहरूको मुद्दा थियो शोभा पाठकले बोलेको, त्यही भएर उहाँहरूले भन्नुभएको।
जस्तो अब सुदन गुरुङ आएर आश्वासन मात्रै दिएर गए भन्छन् धेरै पीडितहरूले, के छ दिदी प्रश्न गरिदिनु यो विषयमा?
यस्तो हो, हामीले 35 वर्षसम्म भोगेका दुःख कष्टहरू आएको 2 महिनामै छुमन्त हुन्छ भन्ने चाहिँ होइन। अब सरकारले पहल कदमी कस्तो चाल्छ, सुरुवाती त राम्रै गर्यो होइन, कमसेकम म छु भनेर आएर आश्वासन दियो। अब गर्ने कामहरू कस्ता रहन्छन् भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। हामीले आशा गरेका छौँ यो सरकारले पक्कै पनि पीडितहरूलाई न्याय दिएर उठाउँछ भनेर। यद्यपि यो भन्दै गर्दा मैले आज कता कता सुनेको छु पीडितहरूलाई चाहिँ यहाँ बस्न नदिएर निषेधित क्षेत्र घोषणा गरेर पीडितहरूलाई उठाउने भनेको सुनेको छु। यद्यपि यो हो भने हामी घोर भर्सना गर्छौँ र यदि यही हालत भयो भने हामी ठिक छ पीडितलाई माइती घरबाट त उठाउनु होला, न्याय नदिकन उठाउनु भयो भने हामी सिंहदरबारको गेटमा गएर बस्छौँ। शोभा पाठकले जहिले पनि समर्थन गर्यो भन्ने तपाईँहरूको धेरैको गुनासो थियो, अब विरोधी फेरि मै भन्छु। किन भन्दा पीडितलाई कसैलाई पनि नङ्गिन मन हुँदैन कि आफ्नो शरीर नङ्ग्याएर यहाँ देखाएर फेस देखाएर आफ्ना घर परिवार इष्टमित्र आफ्नो करियर दुनियाँ छोडेर आफ्नो न्यायको लागि सडकमा आउन कसैलाई रहर हुँदैन। त्यो रहरले आए होइन, अन्यायमा परेका व्यक्तित्वहरू आएका हुन्। आफ्नो न्याय खोज्न कहाँ जाने त? म खुला आकाशमा बस्दाखेरि सबैजनाले देख्नुहुन्छ, कमसेकम यो आवाज सडकसम्म पुग्छ कि भनेर त्यो सदनमा पुग्न सक्ने आवाजहरूलाई यहाँबाट बोलिएको हो नि त हामीले। अनि यो आवाजलाई दमन गर्न खोजिन्छ भने लोकतन्त्र र गणतन्त्र के का लागि र कसका लागि भन्ने प्रश्न चाहिँ उठ्छ। म सरकारलाई भन्न चाहन्छु, छिटोभन्दा छिटो यो माझी बस्ती यस्तो नबनाऊ, यो माइती घर त साँच्चैकै माइती घर भन्न अब चाहिँ बेला भयो जस्तो लाग्यो कि। यो सडकमा गाडी गुड्नुपर्ने ठाउँमा आज टेन्टै टेन्सन, माझी बस्ती यस्तो पुरै लस्कर छ। मलाई लागेको छ अझै 2-4 दिनपछि धेरै पीडितहरू जम्मा हुँदै हुनुहुन्छ। बिहान मात्रै पनि मलाई धेरै सुर्खेतदेखिबाट दाङदेखिबाट फोन गर्दै हुनुहुन्थ्यो। मलाई लाग्छ 2-4 दिनपछि 4-5 जना पीडित अझै थपिँदै हुनुहुन्छ। अब म त यसो भन्न चाहन्छु कि यदि यो पीडितहरूलाई न्याय दिएर उठाउनु भएन भने शोभा पाठकले 77 जिल्लाको चाहिँ पीडितहरूलाई आह्वान गरेर यही माइतीघर मण्डलामा हामी पीडित सम्मेलन गर्छौँ। त्यसपछि यो सरकारले कसरी थेग्छ र कसरी न्याय दिन्छ र यो कसरी कानुन संशोधन गर्छ हामी त्यति बेला हेर्नेछौँ।
अब यो सरकारको खुलेरै प्रशंसा गरिरहनु भएको छ होइन, यो सरकारबाट चाहिँ तपाईँले न्यायको कतिको प्रत्याभूति पाइरहनु भएको छ र तपाईँको मुद्दा जहाँसम्म लाग्छ सर्वोच्चबाट पनि टुङ्गिसकेको छ, यो विषयमा चाहिँ अब कतिको आश छ सरकारबाट?
तपाईँले गलत प्रश्न सोध्नुभयो, तपाईँले अलिकति स्टडी गरेर बोल्नु भए भए हुन्थ्यो मलाई चाहिँ।
सच्याइदिनु न यसलाई। हजुर हजुर।
किन भन्दा सर्वोच्चमा मुद्दा नै नगएको ठाउँमा मुद्दा टुङ्गिने भन्ने हुँदैन। मुद्दा उच्च अदालतबाट चाहिँ सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। मेरो मुद्दा अदालतमा विचाराधीन छ। एउटा मुद्दा भने दुईटा मुद्दा परिसरमै छ, विचाराधीनमै छ। त्यो अब सरकारले के गर्छ भन्ने कुरा हेर्न बाँकी छ।
हो।
किन भन्दा मैले यहाँ अनसन बसेको बेलामा उच्च अदालतमा थियो, बल्ल फैसला आयो, सुदनजीले राजीनामा दिनुभयो, मैले अनसन तोडेँ। त्यस पछाडि गृह मन्त्रालयमा कोही पनि भएन। जसले एक्सन लिन सक्छ त्यो व्यक्तिले मात्रै थेग्न सक्छ क्या। म 3 वर्षदेखि यो सडकमा लड्दै आएको हो, म अझै पनि कुर्न तयार छु, तर न्याय चाहिँ चाहिन्छ। मलाई भन्दा पनि यो साना साना 18 महिनाका 2 महिनाका बच्चा लिएर बसेका छन्, कोही एउटा कहीँ बस्ने ठाउँ नभएर आएर बसेका दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूको मुद्दा चाहिँ अगाडि बढाउनु पर्यो। हिजो मात्रै म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले खिच्नु भएन होला।
म एउटा लास्ट।
एउटा बहिनी यस्तो आश्चर्यजनक कि म सरकार होइन, तपाईँले अघि माइतीघर भन्दै गर्दा मलाई माइती भन्दै गर्दा एउटा बहिनीलाई श्रीमानले मार्छु भनेर हुलै बोकेर आएछ। ती बहिनी म अस्ति 1 बजेतिर गएर सुतेको थिएँ, पीडितकै केसमा म बुढा नीलकण्ठ थिएँ, अलि लेट गएर सुतेको थिएँ। बिहान यहाँ कोही पनि उठेको थिएन अरे, रुँदै मलाई मार्न लाग्यो बचाउ भन्दै आएर शोभा दिदी खै भनेछन्। त्यसपछि म आफै आएँ, सुन्नुहोस् न, म आफै आएँ। आइसकेपछि यहाँको परिसरको एसपी साहब र डिएस साहब पनि आउनुभयो। मैले समन्वय गर्दै आएँ, मान्छे मार्छ भनेपछि ईश्वरी बहिनीलाई जस्तै मारेपछि ती बहिनीलाई न्याय दिने हो, शोभा पाठकलाई न्याय दिने हो त यो सरकारले? हामी यो सरकारलाई प्रश्न गर्न चाहन्छौँ। मैले तत्काल प्रहरीलाई समन्वय गरेर बचाएँ ती बहिनीलाई। मलाई पनि फोन गरेर तँलाई पनि मार्छु भन्दै थियो क्या। यो प्रोत्साहन चाहिँ कसले दिएको? अनि हामी पटक पटक यिनीहरूलाई मृत्युदण्ड देऊ, मृत्युदण्ड देऊ, यिनीहरूलाई चाहिँ यो फाँसी देऊ भनेर हामी मागिरहने, सडकमा बसिरहने, सरकारले हामीलाई दमन गरिरहने हो। अनि हजारौँ महिलाहरू मर्नुपर्ने हो, महिला भएकै कारणले पीडित हुनुपर्ने हो। आउनुभयो सुदनजी, 2-3 पटक आउनुभयो, यहाँ साथीहरू जानुभएको छ।
हो।
मैले आफैले पनि समन्वय गरेको छु। एउटा रेबिका बहिनी यहाँ खुट्टा टेक्न नसक्ने अवस्थामा छ, बच्चा 8 महिनामा 8 वर्षको बच्चा होइन, एउटा पढ्दै गरेको बच्चाको भविष्य कहाँनिर होला, उनको भविष्य कहाँ छ केही थाहा छैन। यिनलाई पनि समन्वय गरेर उठाउँ, मैले सरकारसँग पनि आह्वान गरिरहेको छु। धेरै ठुलो ठुलो माग केही पनि छैन क्या। त्यो शर्मिला बहिनीको माग के छ त? छोरा जन्मिसक्यो, अपराधीले मेरो छोरा भनिसक्यो, उसले मेरो श्रीमान श्रीमती भनिसकेका छन्, जन्म दर्ता बनाउने केसमा सडकमा छोड्ने पीडित
यसमा सरकारले सहजता गरिदिनु पर्यो।
सरकारले समन्वय गर्नु पर्दैन वडा अध्यक्षलाई? के गर्नुपर्छ र भने त्यो केही गर्नुपर्ने कुरै छैन। आमा जीवितै छ, छोरो छ, अर्को अपराधी जेलमा छ भनेपछि त त्यो जब एउटा जन्म दर्ताको केस लिएर आज सडकमा एउटा सुत्केरी महिला बस्नुपर्ने हो। अर्को यहीँ अधिकृत बहिनीको छ, हेर्नुहोस् त्यहाँनिर नेपाल अफिसर, नेपालको अफिसर, कर्मचारी व्यक्तित्व, आज भोलि सचिव बन्न लागेको एउटा बहिनी, लोकसेवा पढेर एउटा तराई मुलुकबाट आएकी बहिनी आज सडकमा सुतिरहेकी छिन्।
हो।
केही छैन उनको माग, मात्रै न्यायालयसँग समन्वय गरेर मेरो प्रमाणहरू बुझिदिनु पर्यो, मेरो चिज पारदर्शिता हुन पर्यो। किन भन्दा जघन्य अपराध भनेको चाहिँ बन्द इजालस हुन्छ, त्यो चाहिँ ओपन गरिदिनु पर्यो। उनकोमा के ठुलो कुरा छ र भने त्यो त 1 घन्टामा सोलुसन गर्ने कुरा हो नि। आजसम्म आज सडकमा सुतिरहेको छैन। अघि पनि मलाई दिदी ल न के गर्ने होला, कसरी गर्ने, म मेरो जागिर के हुन्छ, म कि त मरिदिन्छु, सर्वोच्च अदालतमा म मर्छु, यदि मर्न दिएन भने म यही माइती घरमा मर्छु, यहाँ मलाई कसले रोक्छ, मेरो कुर्ने मान्छे पनि छैन, म यहीँ मरिदिन्छु भनेको चाहिँ सडकमा महिला मार्ने हो। अब पनि नयाँ आएको सरकारबाट गरेको हामीले एक्सपेक्टेसन चाहिँ के हो त भन्दा हामीलाई न्याय देऊ, स्वच्छ निष्पक्ष र दमन नगरिकन गरिदेऊ भनेर भनेको हो नि त। यति जाबो कुरामा पनि अल्झेर बस्ने हो सरकार भने। म यदि साँच्चीकै थिएँ भने मलाई 2-4 दिनमा म यो सोलुसन गर्थेँ। केही ठुलो मागै छैन यहाँ बस्ने व्यक्तिको। शोभा पाठकको के माग छ? महेश बस्नेतलाई मैले मुद्दा हालेको छु, अनुसन्धान गरिदेऊ बाबा भने हो, अरू के भने हो त? एउटा मान्छेलाई पक्राउ गरेर अनुसन्धान गर, न्यायालयले तिमी ठिक छौ भनेर छोडेछ भने हामी न्यायालयमा लडौँला, होइन भनेछ भने पूर्व पक्ष गएर कारागारमा बस्ला। के ठुलो माग गरे हो हामीले? अपराध गरेलाई अपराधीलाई थुनिदेऊ भनेको, अनि यति पनि गर्न सक्दैन भने सरकारले, यो सरकार चाहिँ अब भनिहाल्यो पहिलाको सरकारभन्दा पनि अझै अब त्यो शब्द म बोलिनँ, हेलिकप्टरको डोरीसम्म पनि पाउँदैन।
ठिक छ, तपाईँले केही दिन अगाडि हर्क साम्पाङको विरोध गर्नुभएको थिएन?
हर्क साम्पाङको विरोध गरे होइन, हर्कजी जस्तो चाहिन्छ भनेको। हर्क साम्पाङलाई मैले एउटा चुनौती गरेको के भन्दा, साँच्चैकै जनताको मुद्दा बटुलेर त्यो सदनमा बोल्न गएको भए आजसम्म हर्क साम्पाङ कहाँ छन्, कुन दुलामा छन्, मलाई देखाइदिनुहोस्।
मलाई ठेले नि त यताबाट।
यदि होइन हामीसँग फोटो खिचेर भाइरल हुन आएको हो भने किन आएको? जसले आफ्नो एउटा लगाएको शरीरको कपडाको चेन लाउन सक्दैन, जसले कानुनको नियमको पालना गर्दैन, एउटा हातले मोबाइल चलाएर के अरे स्कुटर चलाएर भ्लग बनाएर हाल्छ, अनि त्यस्ता सांसदबाट हामीले एक्सपेक्टेसन के गर्छौँ?
र देशलाई माया गर्ने मान्छे हो भनिरहेका छन् हर्क साम्पाङ, त्यसकारण गाली खानु परिरहेको छु भन्छन्।
सुन हो ठिक छ, देशलाई माया गर्ने हो भने देशका जनतालाई चाहिँ माया गर्नु पर्यो नि त, अनि होला भनिन्छ होला नि त।